परमेश्वरलाई सबै महिमा दिनुहोस्। ती 24 जना धर्मगुरुहरू सिंहासनमा विराजमान हुनुहुनेको सामुन्ने घोप्टो पर्दछन् र तिनीहरूका आआफ्ना मुकुट सिंहासनको सामुन्ने राख्दछन्। प्रकाश 4:10। जब हामी आफूले महत्त्वपूर्ण ठानेका मानिसहरूलाई प्रभाव पार्ने प्रयास गर्छौँ, हामी पदक सङ्कलक बन्छौँ। म धेरै महत्त्वपूर्ण छु किनभने म यो प्रसिद्ध व्यक्तिलाई चिन्छु भन्ने हाम्रो सोच बन्छ। अनि सबै प्रकारका वस्तुहरू यस्ता पदक बन्न सक्छन्। विद्यालयमा हामीले प्राप्त गरेका अङ्कहरू, हामी बस्ने घरहरू, हामीले प्रभाव पारेका मानिसहरू, हाम्रा रूपहरू, कपडाका ब्रान्डहरू, प्रशंसाहरू र पदोन्नतिहरू। त्यहाँ त्यस्ता वेबसाइटहरू समेत छन् जहाँ तिनको पतिको धन र प्रभावको कदर गर्ने पदक झैँ बन्ने सुन्दर महिलाहरूको तस्बिर राखिएको छ। पदक भनेको तपाईँको स्वामित्वमा रहेको त्यस्तो कुनै पनि कुरा हो जसलाई देख्दा अन्य मानिसहरूले तपाईँलाई वाउ भन्नेछन्। तर यस्तो पदकको लागि जिउँदा तपाईँ रित्तो, दुखी र थकित बन्नुहुन्छ। तिनीहरूले क्षणिक आनन्द ल्याउँछन् जुन लत हुन सक्छ, तर सधैँ त्यसको आनन्द रहँदैन। यो उल्लेखनीय छ कि स्वर्गमा जब मुकुट जस्ता बिम्बहरू प्रयोग गरिन्छन्, मानिसहरूले ती मुकुट लगाउनुको सट्टा तिनीहरूलाई प्रभुको चरणमा राखिदिन्छन्। जब तपाईँ विजय, प्रशंसा र सम्मान त्यागिदिनुहुन्छ, तिनीहरूले तपाईँलाई आनन्द ल्याउँछन्। जब तपाईँ तिनीहरूलाई सङ्कलन गर्नुहुन्छ, तिनीहरू दिक्क लाग्दा फिक्का र बोझिला बन्छन्। त्यसै कारण त बाइबलले भन्दछ, तब ती 24 जना धर्मगुरुहरू सिंहासनमा विराजमान हुनुहुनेको सामुन्ने घोप्टो पर्दछन् र सदा सर्वदा जीवित रहनुहुनेलाई दण्डवत गर्दछन् र तिनीहरूका आआफ्ना मुकुट सिंहासनको सामुन्ने राखेर यसरी गाउँछन्, हे हाम्रा प्रभु र परमेश्वर, तपाईँ महिमा, आदर र शक्ति ग्रहण गर्ने योग्यको हुनुहुन्छ, किनभने सबै कुरा तपाईँले नै सृष्टि गर्नुभएको हो र तपाईँकै इच्छा बमोजिम ती अस्तित्वमा आए र तिनको सृष्टि भयो। तपाईँसँग जे जति असल थोक छन्, तपाईँ जे जति हुनुहुन्छ अनि तपाईँले भविष्यमा जे जति प्राप्त गर्नुहुन्छ, ती सबै परमेश्वरबाटै आउँछन्। त्यसै कारण परमेश्वरलाई आफ्नो हृदयदेखि नै महिमा दिनुहोस्। आमेन। जय मसीह। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। धन्यवाद।